सो ल यार केटा, एडिटिङहरू पेन्डिङमा राख्दा राख्दै राख्दा राख्दै धेरै धेरै दिनको भ्लगहरू पेन्डिङमा गयो है। अनि त्यही भएर मैले हजुरहरूलाई सबै एउटा छोटो मिठो रिक्याप बनाएर दिएको छु। अब यसमा पनि यस्तो भयो क्या, अहिले भ्लग के अरे सकिसक्यो होइन, अब अर्को भ्लग पनि सुरु भएको छैन क्या, त्यही भएर अब कहिलेसम्मको भ्लग आउँछ त्यो चाहिँ मैले उ गरिनँ। अनि त्यसपछि यो छोडिदिउँ है, यो के अरे जहिले पनि भ्लग गरेँ भनेर मैले पछि अपलोड गर्न के अरे गर्ने गरे पनि त्यो पनि छोडिदिउँ। यस्तो भयो भने तपाईँहरूलाई पनि कस्तो त्यो के कि त अपलोड गर्नु कि त अपलोड नगर्नु टाइपको फिल आयो होला। त्यही भएर बरु अब गऱ्यो भने फुल डेको भ्लग गरेर म अब के अरे अर्को दिनमै हालिदिन्छु पहिला असरी नै होइन। अब यो कहिलेको भ्लग कहिले दिने भने चाहिँ नगर्नु यार, म मेरो फाइलहरू प्राइभेटमै राख्छु बरु। मलाई अब कुनै मेमोरिजहरू राख्नु मन लागेको छ हेनतेनहरू गर्नु मन लागेको छ भने चाहिँ प्राइभेटमै राख्छु। हाम्रो पछाडिको भाइले बोला हो क्या अब मलाई।
पानी पर्न आँट्यो, कस्तो के खाने के खाने क्रेभिङ भएर बाहिर निस्केको यार। हिजो बिहान पह ल एकछिन सोचौँ। अय्या म यहाँनिर होइन एउटा केही खाऊँ भनेर बाहिर निस्केको मान्छे के खाऊँ के खाऊँ भएर म डुलिरहेको छु कि अब यस्तो त हुन्छ ल हेर्नु न। पह ल म यहाँ के सोचेर हिँडेको। फाइनल अप्सन चाहिँ हामी रोटी खाएर घर फर्किने भयो है। त्यो त भित्रै हालिदिउँ क्या। आज जिस्केरै यहाँ 34 किलोमिटर गुडिसकेको छु यार म। कहाँ कहाँ पुगेँ होला 34 किलोमिटर। यो तलको लाइट पनि बनेछ, बिग्रिएको थियो। क्या खोकी लागिरहेको छ यार। ल आजको दिन चाहिँ यसरी नै गयो होइन, अलिकति केयर गरियो आफ्नो, अरू भने त्यस्तै हो। अहिले टाइम कुरा हुनुहुन्छ भने तपाईँहरूको 8:19 भएको छ। मलाई केही खानै मन लागेको थिएन, अनि त्यही भएर क्या यसो बाहिर चाहिँ निस्केको, बाहिर निस्क्यो भने खानु मन लाग्छ, अनि एकछिन डुली। अहिले चाहिँ अब रोटी तरकारी खाएर जानुपर्छ।
A few moments later.
So मैले चाहिँ पार्सल प्याक गरिनँ है, पार्सल प्याक गरिनँ अरे त्यो के अरे तरकारीहरू रोटीहरू। अनि त्यसपछि यो पानी परिहाल्यो, यही कुरा भन्न मन लाग्यो मलाई। अहिले चाहिँ केयर गर्नु होला तपाईँहरू पनि। अब यस्तै हुन्छ, म पनि पानीमा जहिले पनि फेरि म यस्तो हो क्या तपाईँको कस्तो हुन्छ भन्दाखेरि म अब नढाँटिकन भन्दाखेरि रेनकोट ओढ्नै अल्छी लाग्छ क्या मलाई। अनि त्यही भएर एकछिन भयो भने बरु म पानीमै भिजिदिन्छु जहिले पनि। अनि त्यस्तै गर्दाखेरि नै यसरी बिरामी परियो। अहिले चाहिँ अब हल्का यसो केयर त गर्नु पऱ्यो नि त। बाँकी सब बाढमे पहिले अपने के को के जस सबैले पहिला त आफ्नै सोच्छ नि त होइन। अनि त्यही गरेर अब यसो केयर गर्नु पऱ्यो। अरू भने त्यस्तै हो, ठिक भएको छैन, हिजोको भन्दा अलिकति बढिरहेछ अहिले चाहिँ। तर ए ल मैले मेडिसिनै बिर्सेछु यार, अब फेरि उहाँ जानुपर्छ। ल ठिक छ, एक दिन आजलाई हेरौँ। त्यो मैले अर्कै एउटा मेडिसिन खान्छु क्या यो मेरो, तर कतिचोटि तपाईँहरूलाई भनिसकेँ है, मेरो यो के अरे टन्सिलको बारेमा थाहा भएको मान्छे नै होला। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले हल्का कुराहरू बारिनँ भने चाहिँ मलाई आउँछ क्या, अलिकति म चिसोबाट चाहिँ बच्नुपर्छ। अरू भने त्यस्तै हो। अहिले पनि पानी परिदिरहेको, घर जाँदैछु। घरमा त केही खाँदिनँ होला। अब आजको भ्लग चाहिँ यति नै भयो यार। अब त्यही हो, मोटो भ्लगमा धेरै उटपटाङ गर्नुहुन्न। हामी राइडमा ननिस्किकन त हुँदै हुँदैन नि। मेरो फेरि अब तपाईँहरूको मेनली त मोटो भ्लगै हुन्छ नि त, अनि त्यही भएर।
The next day.
छ। हजुर हजुर, ए हुन्छ, म भर्खरै निस्केँ, तपाईँलाई त्यहाँ आएर कल गर्छु ल। हस्, ओके। सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog रे होइन। अब सन्चै छु चाहिँ नभन्दा के अरे नभनौँ है, नढाँटिकन भन्दाखेरि चाहिँ अब बिरामी छु तपाईँहरूलाई थाहा छँदैछ। अनि टन्सिल चाहिँ निको भइसक्यो, हल्का केयर गरेपछि त निको हुन्छ। अनि अहिले चाहिँ म यसो राइडमा मात्रै यसो टाइम पास भनौँ न, एउटा छोटो मिठो यो पार्सलको राइड उठाएको छु। अनि यसो डुल्न त पऱ्यो नि त, तपाईँहरूलाई थाहा छँदैछ, नडुलिकन त बन्न सक्दैन भनेर।
त्यही भएर यसो डुल्न निस्केको छु अनि मसँगै डुल्नु होला। अब आज के कस्तो हुन्छ, अहिले टाइम कुरा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको 7:54। आमामा, अरूहरूको दिन सुरु भयो के अरे सकियो, मेरो चाहिँ सुरु भयो। तर रेस्ट गरेको थिएँ क्या मैले, खोकी चाहिँ लागिरहेको छ। ल एकछिन यसो अब राइड इन्जोय गर्नु, म पनि यसो गीत सुन्छु। बिरामी चाहिँ बल बिरामी परिरह, यो निको चाहिँ भएको होइन ल, तपाईँलाई थाहा छैन नि त्यतिकै डुलिरहन्छ भनेर होइन। अरू अब के त्योभन्दा बढी के भन्नु। ए सामान छ ऊ त्यहाँ छ, ऊ सामान चाहिँ सानो एउटा रातो झोला छ। अनि के छ तपाईँहरूको हल्ली चल्ली, काम गरिरहनु भएको छ कि छैन, फ्यामिलीहरूसँग हुनुहुन्छ कि हुनुहुन्न, लाइफ कतिको चलिरह, स्टेबल छ नि, कराङ गुरुङ त भएको छैन नि। हामी लोकेसनमा चाहिँ आइपुग्यो है। अब यहाँ एकैछिन म कल सल गर्छु अनि यो सामान पुऱ्याउँछु ल। अलि अगाडि हो क्या, म फेरि लोकेसन भने चाहिँ म फेरि लोकेसनमै पुगिदिन्छु नि त। कहाँ हो खोइ, यो हो कि ए उता माथि पो रहेछ यार, यहाँ माथिबाट रहेछ क्या। खोइ त यार, ऊ यो हो कि जस्तो लाग्यो। हो ऊ ल केटा, म लोकेसनमा चाहिँ आइपुगेँ एकैछिन ल। तपाईँ हो? ए ल आउनुहोस्, पेमेन्ट भइसक्यो ल, हस् thank you, हुन्छ। ल केटा, यो राइड कम्प्लिट। कस्तो एउटा राइड आएको थियो, यहाँ बाटै बन्द रहेछ, बिजोक भयो। कस्तो बुझ्ने प्यासेन्जरहरू पर्छन् यार कहिलेकाहीँ त। आमा, यहाँनिर बाटो बन्द थियो होइन, म कल गरेर उताबाट घुमेर आउँछु भनेको होइन होइन त्यहीँ आउनु न भनेर भन्नुभयो। कहिलेकाहीँ त कस्तो दामी दामी प्यासेन्जर पर्छन् भने। अब यहाँनिर खोइ कहाँनिर पो हो, उहाँ हो जस्तो। कहिलेकाहीँ त खुसी लाग्छ यार प्यासेन्जरहरू देखेर पनि, नत्र म कम्तीमा पनि 1 किलोमिटर घुम्नु पर्थ्यो क्या। हजुर अँ उता यो के मार्ग होइन, कल आएको आएकै गऱ्यो त यार, फेरि बसौँ यार। हाम्रो दाइले बिजोक ओइ यहाँसम्म आइसकेको थिएँ यार, ठ्याक्कै बन्द रहेछ क्या।
म परसम्म गएको थिएँ, यहाँ ढलान गरेको छ।
अनि त्यही भएर फेरि दाइले चाहिँ अनि के अरे यहीँ भित्र हो भनेर भन्नुभएको थियो। लास्टमा त उता बाहिर गएर चाहिँ बस्नुभएछ, म चाहिँ यतापट्टि बसेछु क्या। त्यही भएर एकैछिन टाइम लाग्यो यहाँ। अब चल्दिउँ
दाइ भ्लगिङ नै गर्नुहुन्छ कि?
बाटो। अँ म भ्लगिङ त गर्छु, बाटो चाहिँ यहाँ झुकिन्छ पहल है। तपाईँलाई कसले बुक गरिदिनु भएको?
त्यहाँ दाइ हुनुहुन्छ, मेरो मोबाइलै अफ भयो।
ए दाइले राइडै क्यान्सल गरिदिएर क्या। दाइलाई पनि जानु थियो होला कतै। अनि
दाइ गर्न त गर्नुहुन्छ अरे, त्यो पार्सल मात्र गर्नुहुन्छ।
पार्सल मात्र गर्नुहुन्छ अरे?
हजुर,
कस्तो पार्सल मात्र?
त्यही सामानहरू डेलिभरी।
ए क्या शीतल हुने, यही शीतलले गर्दाखेरि बिरामी पर्दैन यार। यहाँ तलबाट बाटो खुल्ला छ क्यारे कि छैन? ए बन्द गरिसकेको छ क्या यार। ए रहेछ रहेछ, हाम्रो दाइ गएको छन् भनेपछि बाटो होला रे। तपाईँ चाहिँ बाइक चलाउनुहुन्न?
हजुर, बाइक त छैन,
ए होइन छैन भन्न खोजे, मतलब चलाउनु चाहिँ हुन्छ कि हुन्न भनेर सोधेको।
चलाउनु त चलाउँछु।
ए यहाँ दिसा पिसाब गर्न सख्त मनाइ छ अरे।
क्या दामी पुरा मुन देखिरहेको रहेछ यार। यसरी आकाश खुल्ला भएकै दामी देखिने क्या है, उज्यालो नि हुने। अझ त्यो के अरे कुन टाइममा पो हो पुरै त्यो राति नै नभएको जस्तो हुन्छ त एकचोटि।
हजुर।
होइन होइन, त्यो कुन बेलामा हो क्या यो चन्द्रमाको तिम्रो मुनको लाइट पनि अलि ऊ हुने क्या, पावरफुल क्या, जो सबै उज्यालो हुन्छ यार। एकचोटि म त्यो बेला कहाँ डुलिरहेको थिएँ, डुल्न त कहाँ जहाँ भयो भने डुलिरहेको हुन्छ यार, कहाँ पो डुलिरहेको थिएँ म त्यो बेला। यो खोला यो उसमा हो क्या अरे हाम्रो घर तल।
यो पसलमा किन्नु।
आज मलाई चन्द्रमाले हेराएको हेरे गरायो फेरि। ओहो, पैसा त भन्नुभएको छ है, अब राइडै क्यान्सल गरिदिनु भयो। ए पैसा लिन जानुभएको रहेछ। ल यो राइड पनि कम्प्लिट। ऊ त्यहाँ हेर्नु न, उहाँ पनि फोटो खिच्दै हुनुहुन्छ। ऊ देख्नुभयो, एयरपोर्टको पछाडितिर आइपुगे अवस्था। आमामा ग्याङ छन् बाटोमा। हो यो हेर्नु न, यो हेर्नु न, यो पुरा अटक हान्न बसिरहेको थियो।
कहाँको लागि भाइ?
श्रद्धा हो,
65 त उज्जवल तारा मेरो हो।
उज्जवल तारा। हजुर हजुर।
एक मिनट ल, अर्को पनि आउँदैछ होइन, त्यहाँ गएर त्यो स्कुटी लिएर आइज त।
हामी लोकेसनमा त आइपुग्यो, यहाँनिर झगडा परेर आएर रहेछ। लौ कता जानुभयो दिदी? ए
मलाई पठाऊ, म बसन्तालाई पठाऊ म भनेको होइन, त्यहाँबाट तँलाई हेलिकप्टर मगाइदिउँ भने के नसो उयो क्या, तेरो कुरो गर्ने मिल्नु भाषा मिल्नु पऱ्यो नि।
ए
मैले भनेको त्यसले मसँग न्यु खोजिरहेको।
सो ल यार केटा, यो राइडमा चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो दाइ र दिदी हुनुहुँदो रहेछ, अनि हल्का झगडा परिरहेछ, अनि त्यही भएर खै के के होला यो राइडको भ्लग गरिनँ ल मैले। सो अहिले चाहिँ अब हामी यता खरे चोकबाट उता धुम्बाराही जाँदैछौँ होइन। मैले त्यो राइड चाहिँ कम्प्लिट गरेँ हल्का के अरे त्यहाँनिर कस्तो कस्तो भयो क्या। अनि मलाई फेरि अब मेन कुरा त मलाई मेरो भिडियोहरू धेरैले बच्चाले हेर्छन् क्या, अनि त्यही भएर मलाई त्यस्तो त्यो पछि पनि यसो हेर्दाखेरि पनि त्यस्तो नदेखोस् भनेर अहिले चाहिँ सकेसम्म त्यस्तो त्यो छाडा कुराहरू बोलेको हेनतेनहरू चाहिँ म कट गरिदिन्छु क्या। मैले भने होइन, म त बोल्दिनँ यार कसम न, तपाईँहरूलाई नढाँटिकन भनेको। मैले अहिलेसम्म भ्लग गर्दाखेरि कहिलेकाहीँ अब रिस उठेको बेला चाहिँ किन ढाँट्नु होइन, बोलिन्छ होइन, तर त्यस्तो त्यो ए तानतुन चाहिँ गरिँदैन। बच्चादेखि यस्तै बानी छ त्यो फेरि देखाउनलाई इम्प्रेस गर्नलाई हेनतेनलाई होइन। लोकेसनमा आइपुगेँ, रेस्पेक्ट पनि छ सबैजनालाई, तर सबैजनालाई लिमिटमा क्या। म खोक्छु ल। आइया अक्षर हाई स्कुल त यही होइन? हो हजुर। यताबाट जाने हो? यताबाट गयो भने हुन्छ ल।
तपाईँ हो?
हजुर कामबाट आउनु भएको कि
यहाँ नर्सरी छ।
तपाईँको?
हजुर
ए तपाईँको नर्सरी नै छ?
हजुर।
यो इन्डोर प्लान्टहरू कति के छ दाइ?
इन्डोरहरू राम्रो राम्रो छ, आउनु न लिन।
अँ मलाई चाहिरहेछ।
यही मधुबन नर्सरी छ होइन, यही हजुरले अहिले मलाई ड्रप गर्नुभयो नि, त्यसकै ठाउँमा छ, एकदम राम्रो, आउनु न।
न हजुर। ए मलाई फेरि सानोमा स्पेस चाहिँ सानो छ दाइ।
सानो सानो जस्तो भन्यो त्यस्तै छ।
अँ स्पेस चाहिँ अलि सानो छ।
आफूलाई मन परे।
मसँग अहिले चाहिँ दुइटा छ, त्यो नाम चाहिँ थाहा छैन, दुइटा छ।
हजुर, फोटो होला नि हजुरको,
फोटो त यसमा त छैन, अर्को मोबाइलमा छ। फोटो चाहिँ भ्लगै छ अरे होइन।
खिचेर राख्नु
ए पहिला मैले खुब लाएको थिएँ नि दाइ, के अरे केयर गर्न नसकेर सब मऱ्यो। अनि त्यसपछि सब त होइन त्यतिकै अब त्यो कति थियो र, अनि फेरि पछि अब फेरि त्यो
होइन, कोठामा राम्रोसँगले सजाएर टक्क कोठा राम्रो आनन्द आउँछ।
अँ मैले पहिला त्यसरी राखेको थिएँ। अब म फेरि काका पुग्दैछु क्या दाइ, ताल पऱ्यो भने तपाईँको 2-3 दिनको।
हजुर, त्यो भएपछि चाहिँ एक्लै भयो भने चाहिँ केयर गर्ने मान्छे भएन, पानी हालिदिने भयो भने
अँ अहिले पुलिस आएर सब लाइट बन्द गरिदियो।
बाउले किने भए, बाउले किने होला।
अँ अहिले सबै त्यही त हो नि दाइ।
होइन, भए पनि अलिकति माया हुन्छ नि।
अँ
हजुरले यसलाई माया गर्नुभयो भने पो यसले तपाईँलाई माया गर्छ त।
आम्मा
भोलि अब तपाईँले यसलाई खौलामा हाल्ने, यता कुदाउने उता कुदाउने गरेर भने त बिग्रियो भने त आफ्नै सामान हो नि, होइन र?
अँ मलाई देख्नेलाई थाहा छ मैले कति माया गर्छु यसलाई भनेर रे होइन।
हामी तपाईँको बोट बिरुवालाई त्यति माया गर्छौँ, त्यस्तै त हो नि हजुर।
हजुर,
साधन भयो। अब हामीले बोट बिरुवा अलिकति कसरी चिमाट्यो भने नि गाली गर्छ।
यो पुलमा पनि एक दुईवटा यसो लाइट राखिदियो भए क्या दामी देखिन्थ्यो है।
त्यही त।
ल बाउ त कटियो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? हजुरको क्युआर दिनु।
हुन्छ
कति उठ्यो हाम्रो?
पर्नु ल, 182 रहेछ। अनलाइन भन्नुभयो होइन?
हजुर, 100 कति?
अच्छा, 80 81 82 180 हालिदिनु, 180 हालिदिनु न।
मार्केट पार्दैन।
यो होइन, मलाई नेपालीमा चाहिँ भन्न आएर क्या। ए पाउनु ल दाइ। ए यहाँ अर्कै क्युआर खोलिदियो, ल आउनु।
एकछिन, यो नेट चलेन भने यस्तो धोका दिन्छ यो।
नेट कनेक्ट छैन जस्तो।
के हुन्छ सिधै।
एनटिसी हो? ए हस्, धन्यवाद दाइ, 200 हालिदिनु भएछ। हस्। अझ मुनले जहाँ गयो नि पिछा छोडेको छैन यार। वा, यहाँ राखेर एउटा कालीको फोटो खिच्नु पर्ने। ल कुनै दिन। ल केटा, एउटा छोटो मिठो अर्को राइड आयो। अहिले चाहिँ हामी यता सिंहदरबारतिर, के अरे होइन, के भन्छ, नारायणहिटी दरबारको चाहिँ साइडमा छौँ। के हो, यहाँ त बाटै बन्द छ त यार। ओहो, कस्तो यो राइडै क्यान्सल भएछ यार। सो ल हेर केटा हो, त्यो राइड त क्यान्सल भइहाल्यो होइन। मलाई एउटा अर्को कपनको राइड आएछ। अब चाहिँ उता लोकेसनमा जाँदैछु। पैसा आदि सब काटेर ढुट्टो बनाउँदो रहेछ, यो कामै छैन यार यो राइडमा त। थैट, अहिले मैले अर्कै एप चलाइरहेको छु नि त, त्यही भएर। कस्तो उज्यालो है। ओ मुनले आज हामीलाई छोडेकै छैन। अनि एउटा कुरा पनि थाहा पाइयो होइन, हाम्रो यो नक्साल चाहिँ तपाईँहरूको काठमाडौँको वडा नम्बर 1 हो अरे। सबैभन्दा अगाडि काठमाडौँको वडा चाहिँ यहाँ बनेको रहेछ क्या। सबभन्दा सिक्योर प्लेस पनि हो। बोल्नै गाह्रो भइरहेछ। दाइ नक्साल भगवतीको अपोजिटमा छन् भन्ने जस्तो लागिरहेको थियो मलाई। कहाँ जानुभयो? उहाँ हो कि जस्तो लाग्यो। हजुर हो दाइ।
हजुर
ए के अरे लोकेसन चाहिँ उता पछाडिको देखाएछ।
त्यही त, मैले त्यही भएर कन्फ्युज भएँ क्या। म अघि म उता बाजेको सेटको जाँदाखेरि पनि ड्याडी बस्छु ड्याडी बस्छु, अनि त्यहाँ पनि बाइक गरिदियो दिदीलाई बाई।
कताबाट जानु रहेछ?
यसलाई यसरी भन्दा एकछिन है, यसरी चाहिँ राख्नु पर्ला बच्चा।
ए हुन्छ हुन्छ,
ल बाइक गरिदियो मम्मालाई, बाइक गरिदियो मम्मा, यता यता यता, बाई बाई स्कारलेट
ल यताबाट जानु रहेछ। भयो दाइ, बच्चाहरूलाई बाई बाई त गरिदिनु पऱ्यो नि त होइन।
चाचा हुई बाइकमा गएको हामी त। ए यिनीहरूले जिन्दगी बाइक देख्नु पाएन,
हजुर।
ए यिनीहरूले जिन्दगी बाइक देखाएको छैन भने नि।
ए किन?
बाहिर बस्ने हो कि उतै जन्मिएको हो यो।
ए त्यही भएर। ए
अनि बाइकमा चढ्ने भने चाहिँ दङ।
ए अँ, मैले एकचोटि उस्तै बच्चा एकजना भेटाएको थिएँ साँच्ची, उनीहरू पनि बाहिर जन्मेको रहेछन्, कस्तो खुसी भइदिरहेको क्या।
हजुर हजुर,
ए ल केटा हो, दाइलाई पिक गरियो, अब चाहिँ उतातिर जाउँ। हाम्रो मुनले चाहिँ अझै पिछा छोडेको छैन हाम्रो। बट नाइट राइडमा धेरै कुराहरू छ यार।
मेरोमा लोकेसनै देखाइरहेको छैन क्या आज।
अँ दाइ, एकुरेट चाहिँ नदिरहेको रहेछ।
आज होइन लोकेसन आफ्नो आफ्नो लोकेसन पनि देखाएको छैन, अनि एकुरेसी पनि छैन।
हजुर।
अघि त्यो बाजेको सेकोमा जाँदा पनि कहाँ पर पुऱ्याइदिएर भने, अनि उसले पनि कहाँ तपाईँले अर्कै राखिरहनु भएको छ यार भन्दै थियो।
ए
त्यही भएर तपाईँलाई चाहिँ पहिल्यै फोन गरेर सोधिहालेको लोकेसन कहाँ देखाइरहेको छ भनेर।
तपाईँले चाहिँ ठ्याक्कै फेरि के अरे भन्नुभयो लोकेसन, अनि मलाई थाहा थियो, अनि सिधै नहेरिकन आयो क्या।
हो हो हो,
कस्तो चिल बाटो यार। ल ओ my God, राति चाहिँ सुनसान आनन्द हुने क्या है यो बाटो पनि।
अँ त्यही त भनेको म टाइममा पनि पुगिने, गाडीहरू पनि हुने।
दिउँसो त घाइया र गुइया आमामामा।
अँ कुरै नगर्नु यार। अझ यो बाइकमा चाहिँ तपाईँको कस्तो रहेछ भने अलिकति टाइमली पुगिने क्या जहाँ पनि।
हजुर अँ
ट्राफिक पनि यसले चाहिँ अलिकति छल्छ नि त गाडी अथवा ट्याक्सी।
हजुर, चोकमै हो
उयो यो भित्रको घर ठ्याक्कै शान्ति कलोनी, यो कलोनी छ नि यहाँ, उयो पहेँलो घर ठ्याक्कै पछाडिपट्टि घर हो, यहीँ रोकिदिनु भए पनि हुन्छ।
यहाँबाट भित्र? ए हुन्छ, ए हस् ल दाइ।
उयो सेतो घर हो, यहीँ रोकिदिनु न। कति छ हाम्रो?
हाम्रो 105 दाइ। कहाँ के बच्चाहरू देखा त
चेन्ज पैसा भएको लाग्छ।
लिनुहोस् त 105। ए हस्, thank you. हुन्छ हस्। ल केटा हो, यो राइड पनि कम्प्लिट, टिप्स पनि आयो। कस्तो दामी भएको रहेछ यार। एउटा राइड त आयो, तर ए जिम हलबाट उता पछाडि पो रहेछ यार। एउटा गोठाटारको राइड आयो है। अब चाहिँ उतातिर चल्दैौँ। बोल्न अलि हल्का गाह्रो भइरहेछ। लोकेसन त यहीँको दिनुभएछ मलाई। हजुर दाइ,
तेज कम्प्लेक्स हो नि त भाइ।
हजुर
बिहान के माछा ल्याइदिनु है?
भयो दिदी, ल चल्दैौँ।
भएन।
कस्तो घाँटी हो भएको आज। मुनले चाहिँ जहाँ गयो नि ठाउँ छोडेको छैन यार। हाम्रो साथी।
अन्त दुईजनाले 7वटा बियर खाएको भनेपछि त
ए
भर्खर राइट है।
ए हस्,
यतै राखिदिनु। भयो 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 भयो।
यतै ल दिदी।
पैसा दरमा कता कता
ए हुन्छ हुन्छ,
नहेर त
यस्तो
170 छ हेर त।
ए हुन्छ, ए हस्, धन्यवाद। हुन्छ ल केटा हो, यो राइड पनि complete.
A few moments later.
अरू के लाने त यार, घाँटी दुखिरहेछ फेरि। ओट्सहरू लानु पर्ला जस्तो फेरि। एकैछिन डाइट ए भयो। मलाई के अरे ई सेवा क्युआर दिनु न ल। ए यहाँ ए हुन्छ, कति भयो केटा हो? यसो डाइट साइट किनियो, अनि त्यसपछि अब म घर जान्छु। एउटा घरको राइड चाहिँ खोजिदिउँ, अनि त्यसपछि म घर जान्छु होइन। तपाईँहरूलाई म एउटा यहाँ इन्कम चाहिँ देखाइदिउँ भने कति छ भने थाहा छैन यार। मैले आज पैसा यहाँ बाहिर निकालेर राखिरहेको थिएँ क्या तपाईँहरूलाई देखाउनुलाई नै। अब यहाँ कति छ के छ चाहिँ मैले गनिनँ अहिले है। इस पैसा चाहिँ हाम्रो एउटा राइड पनि आयो, के छ भने थाहा भएन क्या मलाई। 500 चाहिँ क्रस छ ल, यति चाहिँ भनिदिन्छु म। हामीले चाहिँ एउटा पार्सलको राइड उठाएको अवस्था। अहिले चाहिँ यता सन सिटीतिर छु। अब चाहिँ यहाँबाट सिधै म घर जान्छु यार। कस्तो टङ स्लिप भइदिरहेको, जाडो जाडो हुन थाल्यो अब।
गरी गरी हिँड्छु अनि बिरामी पर्दैन त। ए त पछाडि पो रहेछ यार, यस्तो हुन्छ फेरि काली बत्तेपछि बत्ते बत्ते हुन्छ। मलाई त 81 के अरे 81 जाडो पो हुन थालिदिरहेको यार। ल कसले हान्यो क्या, ल खतरा फायरिङ भयो त यार। ओ my God, ए पड्का पड्का गोलीको साउन्ड यत्रो हुन्छ, डुङ डुङ गर्छ। यहाँनिर चलायो भने उहाँ उसमा सुनिन्छ सान्ठीमा। खोइ त यार यो सामान लिएर जाउँ भनेको मान्छे कता हो? हजुरले हो सामान पठाउन आँटेको?
मैले नम्बर हालिदिएको छु है, नम्बर हालिदिएको छु, ट्याक्क पुगेर प्वाक्क फोन गर्नुहोस्, अनि त्यसपछि स्वाट्ट बुझाइदिनुहोस्, त्यसपछि अर्को राइड हान्नुहोस्।
ए हस्, कहाँनिर हो यो भन्दाखेरि हुन्छ। हस्, पेमेन्ट उतै हो दाइ, पैसा उतै हो?
हजुर, अँ उतै मिल्छ मलाई।
ए हस् हस्। ल यार केटा हो, अब हामी घरतिर फरार भएको अवस्था। ओ my God, हाम्रो मुन अझै हुनुहुन्छ मामा। मस्ती मजाक भने जस्तो तपाईँहरूलाई यहीँनिरसम्म मैले दिएँ होइन, अब सन्चो छैन। अनि त्यसपछि यो चाहिँ अब सब बिरामीको दिनहरू हो होइन। मलाई चाहिँ अब पहिला पनि यस्तै भएको थियो नि त, अनि त्यही भएर तपाईँहरूलाई थाहा छैन, पुरानो भ्युवर्स हुनुहुन्छ भने। ओ my God, अब चाहिँ म एकछिन यसो राइड इन्जोय गर्छु ल। क्या शान्त बाटो क्या। सो ल यार केटा हो, सामान चाहिँ यहाँ लिइसक्यो हामीसँग। अर्को नि एउटा राइड छ, पहिला यो सामान चाहिँ पुऱ्याइदिनु। आउँदै हो क्या उताबाट, त्यस्तो जोसेर त आउँदैन होला नि। उयो खै त मान्छे नै छैन नि यार। उहाँ हो जस्तो हाम्रो दाइ। हजुर दाइ, 100 भएको छ ल, हस् धन्यवाद, ल आउनुहोस्।
हात उल्टो भयो।
होइन ठिक छ ठिक छ, ए हुन्छ। हात उल्टो भयो भन्छन् फेरि मान्ने मान्छे, मान्ने दाइहरूले त खत्रै मान्छन् नि फेरि। थाहा छ होला नि दाइलाई, घर थाहा छ होला नि? ए भइगयो नि त। ल हेर केटा, आज चाहिँ के के भयो के के भयो अहिले एकछिन भन्छु म। दाइहरू त आउनु भएको नि जस्तो, होन्डा साइन थियो जस्तो लागिरहेको थियो मलाई। ए हस् जान्छु ल दाइ। हस् हजुर। ए म एकैछिन यता राइटतिरै हो, राइटतिरै हो होइन। ल केटा हो, आजको राइड पनि कम्प्लिट भएको अवस्था। आज चाहिँ हामीलाई मुनले जहाँ गए पनि छोडेन, अब मुन पनि सुत्छ हामी पनि सुत्ने हो। अनि टोटल इन्कमको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूको I think कति भयो, 735, 100, यहाँनिर 200, कति भयो, 800, 900, 1000, 1000 समथिङ भएछ यार, राम्रै भएछ। आम्मामा हो त। म कति तपाईँहरूलाई टाइम भनेको थिएँ क्यारे है, म अहिले यहाँनिर 10 बजेर तपाईँको 39 मिनट जान आँटेको छ है। राम्रै भएछ यार। अनि जामहरू पनि धेरै थिएन नि त, त्यही भएर। ल केटा, अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो है। तपाईँहरूलाई म यो भ्लग दिउँ कि के गरौँ, कम्बाइन गरेर दिउँ कि एकैछिन ल।
अनि साँच्ची हाम्रो यो सर्ट्सहरू आजकल खुब चलिरहेछ है। यो सर्ट्सको चाहिँ म तपाईँहरूलाई कहानी यसो छोटो मिठो भनिदिन्छु ल। त्यो चाहिँ अब आफ्नो के अरे च्यानल ग्रोथको लागि ह्यान्डको लागि अलिकति अब सर्ट्सहरूदेखि लिएर अलिकति टाइमहरू दिनुपर्ने भइरहेछ क्या। यो कुरा नि म हजुरहरूलाई चाहिँ यसो भन्न चाहिरहेको थिएँ। अनि त्यही भएर सर्ट्सहरू अनि त्यसपछि सबै भिडियोहरू सोसियल मिडियातिर आइरहेछ।
The next day.
Okay, so hey everyone, welcome back to my channel है। हिजोको भ्लग चाहिँ इन्ड भएको छैन, त्यही भएर कोल्याब गर्न आउँछ, त्यही भएर नो welcome फेरि पनि। अनि यसो म राइडतिर निस्किएको छु, मेरो आज काम छ है, त्यही कामको बिचमा अनि त्यसपछि म राइड पनि गर्छु नि त, जहिले पनि त्यही गर्ने हो, अब आज पनि त्यही गरौँ। अनि बिचबिचमा काम सकेर म तपाईँहरूलाई राइडमा भेट्छु ल। आजको दिन चाहिँ सुरु ए आज यार, आज अब ढेँडो र के रे त्यो मैले क्या तरिकाले सम्झाएको थिएँ, मैले बिर्सिरहेँ क्या, के अरे जरिङ्गो र त्यो के अरे ढिँडो खाएर निस्किएको छु आज म। आज पावर खतरा आउँछ अरे होइन, मैले यो कुरा सम्झिरहेँ क्या। आमाले त्यही भनेको थियो यार, जरिङ्गो नै हो। को कोलाई थाहा छ जरिङ्गो भने के हो भनेर, त्यही भनेको थियो जस्तो लागिरहेको थियो मलाई। ल लोकेसन राइट पिक भइसक्यो होइन, मैले यहाँ मोबाइल नराखे मात्रै हो। सो अनि फर्स्ट राइड चाहिँ हाम्रो उता चाबेलको लागि आएको छ है। अब ग्लोभ्सहरू लाउँछु अनि त्यसपछि मोबाइलहरू राखेर भेट्छु ल। सो हामी लोकेसनमा चाहिँ आइपुग्यो अवस्था। दाइ चाहिँ हुनुहुन्न। ए ल दाइ बिस्तारै बसौँ।
कस्तो हुन्छ है।
हुन्छ हुन्छ। यो चाबेल कहाँनिर हो?
चाबेल ठ्याक्कै त्यो भुइँ तलतिर जान्छ नि, गोपीकृष्णतिर
गोपीकृष्ण? ए लोकेसन राइट हाल्नु भएको छ? ए ए भइगयो,
राइटै छ, गोपीकृष्ण पुग्नै पर्दैन क्या।
यतैबाट जाउँ त। कता काममा जान लाग्नु भएको?
हजुर होइन, घर हो, यता मामा घर हो।
काममा जान लाग्नु भएको? घर हो? ए यता चाहिँ मामा घर तपाईँको?
हजुर
ए आज नि घाम खतरा चर्किरहेछ, कतिखेर पानी पर्ने हो।
बेलुका छिटै दिनभरि त
अँ रमाइलो हुँदो रहेछ। म नि हिजो नाइटमा निस्केको थिएँ कति बजी
दिउँसो त अब यहाँ सक्दैन, जामले त ढप टप बोल्छ यहाँ त।
है।
म त दिउँसो भित्र भित्रको बाटो हिँड्नु।
अँ बाइक चलाउँछौ?
हजुर
ए के नले मैखानै आउँछ नि यार। के अरे
यो यस्तो खालको यो के भन्छ यो बाइकलाई यस्तो चलाउन चाहिँ कस्तो डेन्जर लाग्छ अरे। यत्रो बाइक छ, कस्तो तल तनाइदिन्छ कि यस्तो मेन हामीमा पनि क्या त्यो जाम भइरहेको बेलामा।
यस्तो? अँ ए अँ हाम्रो यो के अरे यो यस्तै बाइकको दाइहरूले होइन, मैले कतिचोटि देखाएको छ नि, फेरि खतरा कुद्छ नि त, सानो भए पनि लिखुर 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 कुद्छ नि त।
डर लाग्छ मलाई।
अँ हाय गर्मी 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 गर्मी।
यहाँ तल
यहाँबाट ओफ यो बाटो चाहिँ झ्याउ खालको क्या यार, पुरा त्यो उखेले जस्तो क्या यो बाटो त।
स्पिड ब्रेकर
अँ भने स्पिड ब्रेकर स्पिड ब्रेकर जस्तो।
निन्द्राको झकमा आएर
निन्द्राको झोकमा आयो भने मान्छे नै उठ्छ यार।
बाइक छोडिदिन्छ त्यसले।
अँ
एकचोटि भएको थियो मेरै मसँगै लडे त होइन, अँध्यारै थियो त्यत्तिकै सुइँ गरेर भएको थियो, झन्डै लडेको क्या, ह्यान्डलै छोडेको क्या।
कसको? ए अँ
उहीँ रोकिदिनु न, यहीँ उहीँ भित्र यहीँ रोक्दा नि हुन्छ।
यहीँ भन्नु ल। ल शीतलमै रोकिदिउँ न।
कति भइरहेको थियो?
140 अनलाइन हो?
होइन उयो दिनु त
ए भन्नु
ल।
ए हस् thank you ल राम्रोसित। ल केटा यो राइड पनि कम्प्लिट।
तपाईँ हो दाइ? सामाखुसी चोकमै हो ठ्याक्कै दाइ?
କଣ କହିବି, କଟର ମେସିନ୍ ଶ୍ରେଣୀ ଆମ ସବୁ ଜାଗାରେ काम गरिको।
सो ल यार केटा हो, तपाईँहरूलाई मैले अघि भ्लग दिन पाएन, एउटा राइड कम्प्लिट गरिसकेँ है। अनि अहिले चाहिँ फेरि अब सामाखुसीतिर चल्दैछु। एकैछिन अब एक राइड हानेर म उता काममा जानुपर्ने छ यार। सन्चो नभए जस्तै जात्रा भइरहेछ, के गर्ने यस्तै छ। अब अलिकति ठिक भएपछि अनि त्यसपछि के के गर्ने हो गरौँला नि है। अहिले चाहिँ यसो इन्जोय मात्र गर्नु। अब के अरे हिजोको र आजको भ्लग कोल्याब भएर आउँछ होला सायद, जहाँसम्म लाग्छ मलाई। And welcome to my life with moto vlog. यति भनेपछि चाहिँ मलाई ढुक्क हुन्छ क्या, म आनन्दले मोटो भ्लग गर्न पाउँछु। अब सोलो टक भनेको मैले अहिले गरिनँ ल, जो जसलाई थाहा छ भने चाहिँ पुरानो भ्युवर्सहरू को कोले हेरिरहनु भएको छ भने चाहिँ सोलो टकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले मेरो लाइफकोदेखि लिएर के भयो यहाँ फेरि अनि अपडेटहरू सबै दिइरहेको हुन्छ क्या। किन भन्दाखेरि जहिले पनि म मोटो भ्लग मात्र गर्छु नि त। अनि यसको पनि रिजन छ, हजुरहरूलाई म पछि भन्छु यो मोटो भ्लगको पछाडि पनि। फर्स्टमा चाहिँ मैले अस्ति नै हाम्रो यहीँ फोटो खिचेको थिएँ।
ଓଜନ ଜାଣିପାରିଲୁ। ମୁଁ ଏଇନା ବେଚି ତିନି ତିନିଟା ଲୋକ, ମୁଁ ହଇରାଣ ହେମି। ହଁ,
दाहरूले यस्तो भाषा वर्ड युज गरेको मलाई खुब मनपर्छ यार।
ମୋ ଯନ୍ତ୍ର ନେଇଗଲେ, ମୋ ଯନ୍ତ୍ର ବେଗଟା ନେଲି, ଓଜନ ଆଣିପାରିଲୁ। କଟର ମେସିନ୍ ଶ୍ରେଣୀ ଆମ ସବୁ ସେଥିରେ ଅଛି।
र लाइफ हो के अरे, र कुरा हुन्छ नि त यस्तोमा, फिलिङ शुद्धै हामीले नेपालीमा बोला जस्तै क्या।
ଆଉ ମୁଁ ଏଇନା ମତେ ହଁ।
हो हामी लोकेसनमा त आइपुग्यो, भ्लगै गर्नु बिर्सेछु यार मैले, यस्तै भइरहेको छ। चेन्ज छैन दाइ? हो र त्यो राइड पनि कम्प्लिट भएको अवस्था है। उता अर्को राइड आएको छ, लोकेसनमा चल्दिउँ। यहाँबाट पछाडि पो रहेछ त, यहाँबाट बाटो छ र। हामी लोकेसनमा त आइपुग्यौँ। सो हाम्रो म्यामलाई चाहिँ अलिकति टाइम लाग्छ अरे, म उतै बाटोतिरै भेट्छु ल। केटा म चाहिँ म्यामलाई पिक गरेर यता लोकेसनमा आइसकेँ है। अघि भ्लग गर्न पाएन।
I'm on my last straw. I'm broken and I'm broken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. And all the words you speak.
कहाँबाटको कहाँ घुमाइदिरहेको। यता लेफ्ट साइडमा हो कि राइट साइडमा?
यतातिर रोकिदिनु।
यहीँ?
हजुर, यहीँतिर यति साइडमा।
ल बिस्तारै ल। अनलाइन हो कि क्यास हो? ए 92 भएको रहेछ। खोकी लगाएर यस्तै जात्रा छ फेरि। आमामा यस्तो एकैछिन चेन्ज। हस्, thank you. यो यहाँ त राइड दामी छ क्या यार।
ल केटा यो राइड पनि कम्प्लिट भयो। अब यहाँ एकैछिन म यो लाइट खोज्न हिँड्दैछु। ल चल्दिउँ है। एकजनाले अफलाइन सोध्नु भएको थियो, तर मेरो यहाँनिर त्यो लाइट निकाल्न पऱ्यो, हाम्रो कालीको लाइट चलेको थियो नि त, अनि त्यही भएर अब एकैछिन म राइड हान्छु। अनि त्यसपछि आज के अरे सबै सामानहरू मेरो त्यो घरको त्यो ऊहरू सफा गर्नुपर्ने छ, डेस्कहरू। अनि त्यसपछि त्यहाँनिर मेरो पुरानो अब हाम्रो कालुलाई चाहिँ कहाँ राख्ने भयो यार। अब यहाँबाट फेरि बाइक लानै मिल्दैन, तर अलि बाहिर राखिदिउँ है, फेरि कालीलाई कोरिदिन्छ मान्छेहरूले। अस्ति त यहाँनिर यतापट्टिको त्यो के अरे यो ह्यान्डल बारको होइन रबरै निकाल्दो रहेछ नि, यो कहाँबाट निस्क्यो फेरि, रबरै निकाल्दो रहेछ भने कुन चाहिँले हो फटा बच्चाहरू। तर मैले चिनेकै बच्चाहरूले त्यस्तो गरे हो क्या, त्यति चाहिँ थाहा छ मलाई। यस्तो प्याक छ यार। ल कहाँ आएको हो, कस्तो हाँस उठाइदिरहेको त्यो दाइले, ल सिधै आएर हाल्ला जस्तो गरिदिरहेको। दिदीले पूजाआजा गर्दैछन्, झन्डै मैले नै हानिदिएको। ल एकैछिन ल यहाँ पसलतिर गएर भेट्छु म। यहाँनिर धेरै काम छ मेरो होइन, तपाईँहरूलाई त्यो लाइटको अरूभन्दा नि मैले खोज्नुपर्ने हुन्छ क्या त्यो लाइट। उफ भेट्न त भेटेँ जस्तो लाग्यो मलाई, तर अब यहाँ पहिला कालुलाई साइड लाउनु पर्ने, कालुलाई पार्क गर्ने ठाउँै छैन। अरूभन्दा नि बाइक कोर्दै भने चाहिँ नमिठो हुन्छ क्या, त्यही भएर भनेको। ऊ त्यहाँ रहेछ जस्तो राख्ने ठाउँ। तपाईँको असनतिर सबै सामानहरू फ्रेस चाहिँ फ्रेस फ्रेस पाउने क्या, यस्तो यो दुधहरू अनि ह्यानत्यानहरू हुन्छ नि, बिहान आउँछ बेलुकासम्म जान्छ क्या यहाँ सबै। एकैछिन ल म लाइटहरू खोज्छु अनि तपाईँलाई भेटायो भने भनौँला। सामान चाहिँ पायो जस्तो लाग्यो, लङमा मात्र पाउँदो रहेछ, बिजोग भइहाल्यो नि। ल एकैछिन अब
एलबी रिङको 5 राउन्डर।
त्यो के अरे प्याकेटको त्यो उसमा चाहिँ कति पर्छ दाइ?
5 राउन्डर एलबीको।
10 मिटर? क्यापिस्टर ड्रोनको प्रोपेलरहरू सब छ। भोइस आएको छ कि छैन थाहा छैन है, मैले भर्खरै गोप्रो गरेको हो। फर्स्ट सामान चाहिँ पायो हाम्रो। यो चाहिँ मैले त्यो उसको लागि लिएको हो क्या, के अरे फ्रेमको लागि। खजाना नै खजाना रहेछ त दाइ। यस्तो तारहरू खुल्लामा हो है? ए ब्ल्याक एन्ड व्हाइटमा या अरू कलरको त्यो कालो कलरमा मात्र हुन्छ दाइ? यस्तै मात्र हो? ए भयो भने लानु पऱ्यो यार। ल के के गरी कसो गरे थाहा भएन। अब एकैचोटि राइडमा भेट्छु तपाईँहरूलाई। भिडियो मोडमा होला भने त फोटो खिचिरहेको रहेछ। ल के अरे फाइनली हामी यता असनबाट निस्क्यो है। एउटा राइड पनि पिकअप भएको छ उता तिलगङ्गाको। अनि त्यसपछि घर जाने, खाना खाने चट्ट लाएर, अनि के के हुन्छ। अरूभन्दा पनि मेरो यो के अरे लाइटको काम चाहिँ मिलाउनु पऱ्यो क्या। अस्ति कहिले जल्यो क्या लाइटै। लोकेसन त यहीँको छ। अब यहाँनिर अलिकति कन्फ्युजमा पऱ्यो क्या म। अब उहाँबाट यहाँ बुक गरेको रे, वेट गर्न भन्छन्, कल उठाउँदैनन्, कहिलेकाहीँ त्यस्तो झ्याउ लाग्दिन्छ नि होइन, कसम भनेको क्या। यसलाई नै भन्छ है फेरि र भ्लग भनेर चाहिँ। एकैछिन ल कस्तो झ्याउ लाग्यो यार। सो ल यार केटा हो, अघि अब तपाईँहरूले के के भयो कसो भयो देखिहाल्नु भयो होइन। यो चाहिँ तपाईँहरूलाई मैले किन भनेको भन्दाखेरि अब मलाई एउटा एलिगेन्सी चाहिँ के लागेको छ भन्दाखेरि जहिले राम्रो भिडियो मात्र बनाउने क्या, त्यो माइन्ड नगर्नु होला। यो म कुराहरू मैले पहिलेदेखि फेस गरेर आएको हो, बस तपाईँहरूलाई यसो नत्र फेरि मान्छेहरूले राम्रो मात्र बुझ्दो रहेछन्। अनि ल ल एकछिन मुड अफ छ, मलाई झ्याउ लागिरहेको छ यार। यहाँ पछाडि प्यासेन्जर हुनुहुन्छ। फन पार्क त चलिरहेको रहेछ क्या हो?
हजुर।
फन पार्क त चलिरहेको रहेछ क्या हो है?
के अरे यताबाट जाऊँ क्या है, थापा थली के अरे थापा गाउँबाट,
कहाँ थापा गाउँ?
थापा गाउँ यो के भयो अरे यता अगाडिबाटै सिधै थापा गाउँ हुँदै
ए यतैबाट पनि जान त मिलिरहेछ, तर अब क्रस गऱ्यो भने बेकार ट्राफिकले चिट हानिदिन्छ यार।
ए ल।
यो लास्ट राइड है यो। अब आज म राइडमा बेलुका निस्किन्छु कि निस्किँदैन पनि थाहा छैन। हजुरलाई बस्न चाहिँ अलिक गाह्रो होला जस्तो है, बिस्तारै बस्नु ल। अलि अल्को छ नि त, नानी भएर रहेछ। अनि सल हेर्नु ल, सल अबुई सल हेर्नु ल, सल सल ए ल केटा, अब कुराकानी भने यस्तै हो।
चल यहीँ अगाडि।
बेलुका निस्किनु, बिरामी भएर पनि झ्याउ लागिरहेको छ क्या।
A few moments later.
के हो, टुट पनि गर्दैन त यार। ल चल्दिउँ। अनि अब आजको भ्लग पनि अब चट्ट लाएर इन्ड गरिदिनु पर्यो होइन। अब हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो थाहा भएन, मलाई हल्का सन्चो छैन, त्यही भएर अब यसो राइडतिर मात्र निस्क्यो अब म। अनि अहिले टन्सिल चाहिँ ठिक भइसक्यो, फेरि रुवा लान थालिरहेको छ यार। अब ज्वरो आउँछ होला, अनि त्यसपछि ठिक हुन्छ म। ल यार केटा, यस्तो यस्तो चलिरहेको छ दादाको जिन्दगानीमा चाहिँ, अरू भने त्यस्तै हो। अनि त्यसपछि अब कुराहरू धेरै बाँकी छ, अनि त्यसपछि भ्लगहरू पनि अहिले राम्रोसँग आएको छैन है। अब यस्तै हो, मेमोरिजको लागि गरिरहेको छु। अरू भने
The next day.
भोक लाग्यो यार। ल यार केटा, म एकछिन यसो राइडतिर निस्केको थिएँ है। अनि मेन कुरा चाहिँ के भयो भन्दाखेरि मोबाइलमा चार्ज सकियो। अनि अब मलाई चाहिएको भनेको त तपाईँको डाटा केबल हो। अब डाटा केबल मैले किनेँ भने मसँग घरमा 10-12वटा भइसक्यो क्या डाटा केबल किन्दा किन्दा। अनि त्यही भएर मैले अहिले किनेँ भने पनि मेरो के अरे 100 रुपियाँ 150 रुपियाँ लस्ट हुन्छ होइन। अनि त्यसपछि म घरै जाने हो राइड खोजेर पनि, अहिले राइड नहान्ने हो। अनि के विचार गरेँ भन्दाखेरि कपनबाट सोलो घरतिर प्रस्थान गरौँ। त्यो भयो भने अब पैसा खायो भने पनि यही पेट्रोलले खान्छ होइन, जे गरे पनि लसै हुने हो। अब त्यो के अरे टन्नै भइसक्यो क्या केबल, अनि त्यही भएर मलाई किन्न मन लागेन, त्यही भएर राइड पनि नउठाएको मैले। आजको टाइम के अरे आजको ऊ पनि कुरा गर्दैौँ है, यो मोबाइलै अफ छ के को नि। मसँग राइड हान्ने हो भने त छ है, फेरि नभएको होइन। अहिले टाइम कुरा गर्नुहुन्छ भने त तपाईँहरूको 12 बजेर 33 मिनट गएको छ। अब यहाँबाट म सिधै घरतिर फरार हुन्छु। अहिले केबल ल्याउनु बिर्सेछु क्या, डाटा केबल। यो पुलिसलाई चाहिँ कम्प्लेन नगर ल, भोलि पर्सि मेरो छोरालाई देखाउनु पऱ्यो क्या, हेर तेरो बाउ यस्तो ट्यालेन्टेड थियो अरे होइन। साँच्ची नै भनेको है केटा, यो हाल्छु होला सायद मैले, कम्प्लेन चाहिँ नगरिदिनु होला, सेफ्टीको साथमा गरेको छु मैले। तर फेरि पब्लिक रोड हुन्छ है, त्यही भएर कम्प्लेन खाइहाल्छु मैले, चिट खाइहाल्छु मैले फेरि अहिले। साँच्ची छोराको खोकी के अरे छोराको निम्तिको मलाई एउटा कुरा हाँस उठ्यो क्या। भोलि पर्सि होइन केही गरी अब फ्यामिलीहरूले अनि त्यसपछि मेरो बा अब भनौँ न छोराछोरीहरूले यो युट्युब हेऱ्यो भने च्यानल हेऱ्यो भने त क्या है बाउ त खत्रै रहेछ नि भन्छन् होला। लास्ट फटा रहेछ बाउ भनेर भन्छ होला। आम्मामा, मेरो बाउ त लास्टै फटा रहेछ हो भन्छ होला। तर बाउले जे गर्यो त्यो सोच्दाखेरि चाहिँ हाँस उठ्छ, किन भन्दाखेरि त अब रहिरहन्छ नि त। अनि त्यसपछि अब एक न एकचोटि त चेक गर्छ त्यसले, भयो भने है, अब नभएको त म कुरा गर्दिनँ। एउटा यसो सोच मात्र क्या, सिचुएसन अनुसार ढल्या रहेछ, जे होस् कन्टिन्यू चाहिँ गराएर रहेछ है भन्छ है। फेरि एउटा त्यो कुरा चाहिँ अब माइन्ड चाहिँ खतरा इम्प्रुभ गराउने हो, अरू भने त्यस्तै हो। पुरा प्लानिङ चल्दैछ है, म त यसो टाइम पास मात्रै गरेँ है, माइन्ड नगर्नु होला। ल अब यति भन्दै म घरतिर आइसकेको अवस्था, भोलि फेरि अब न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ।
बिहान चिया पाउरोटी।
चिया पाउरोटी, चिया पाउरोटी खायो भने त उनीहरू ल राम्रोसँग खाना खा, म जान्छु अहिले। अनि यसो उ गर्दै गरौँ ल। अहिले अब लन्त्राङ लुन्त्रुङ भइरहेछ, त्यस्तै हो, बुझ्छस् तैँले पनि बिस्तारै गएँ ल, ल बिस्तारै गर।
देखाउन नसकेको पात्रमा चाहिँ हाम्रो उहाँ पनि एकजना हुनुहुन्छ, मेरो प्यारो भाइ।
A few moments later.
ल अनलाइन हो? हस्, thank you. तपाईँ पनि राइड पो हानिरहेको हो? तपाईँ पनि राइड पो हानिरहेको हो? ए म त साथी होला भन्ठानिरहेको। बाइक त खतराको कुदाउनुहुन्छ त, बवाल पिकअप रहेछ है यो बाइकमा। त्यत्रो लोडमा त्यही थाहा छ मलाई, त्यही भएर नै भनेको मैले कसम बाइक चाहिँ खतरा कुदाउनु हुँदो रहेछ यार। ल राम्रोसँग गर्नु ल। हुन्छ ल। हस्, म त साथी होला भन्ठानिरहेको। हुन्छ ल। सो अहिले पानी परिरहेछ है, यही बेलामा एउटा कुरा कस्तो भयो यो पानी पनि, यही बेला एउटा कुरा भनिदिउँ ल यो बाइकको बारेमा। यो टिभीएस के रेडार के भन्छ नि 125 सिसीको, कस्तो पिकअप क्या यो बाइकमा यार। आम्मा मलाई खतरा लाग्यो यार यो बाइक। तर हाम्रो कालो के अरे छ, त्यही भएर त्यो एक्सचेन्जहरू हेर्दैन। तर यो बाइक यो तपाईँहरू होइन कोही राइड सेयर चलाउँदै हुनुहुन्छ भने अब तपाईँहरूलाई थाहा छ मैले भनिरहनु पर्दैन, हाम्रो विकल सरको बाइक हो होइन, नडारिकन भन्दाखेरि चाहिँ। तर आज मैले यो बाइकको पावर थाहा पाएँ क्या, हुन त नयाँ थियो बाइक पनि, तर जे होस् 125 सिसीको बाइकमा चाहिँ यो बाइक सबभन्दा राम्रो छ जस्तो लाग्यो है मलाई चाहिँ। आज यसो हेरेको पनि तपाईँको त्यो दाइको त्यो दाइ कति 75 something KG होला, अनि त्यसपछि पछाडि म्याम तपाईँको 90 क्रसै हुनुहुन्थ्यो होला क्या। त्यही पनि ल के अरे अब मैले त्यो कुदाएको भिडियोहरू बनाएको छैन, नत्र देखाइदिन्थेँ। मसँगै कुदाउनु भएको थियो क्या, मसँगै भन्दाखेरि पनि म चाहिँ उहाँसँग कुदाइरहेको थिएँ क्या, किन भन्दाखेरि मलाई लोकेसन थाहा थिएन। अनि कस्तो म मिठो कुदाइदिरहेको क्या दाइले त। ल के अरे यो फ्युलहरू पनि राम्रो दिन्छ क्या अरे, जे होस् डेली कमर्सियल, अनि त्यसपछि यसो अब अफिसहरूको लागि हेन्थरको लागि चाहिँ यो बाइक पर्फेक्ट हुन्छ। भन्दै थिएँ अगाडि पनि यही बाइक रहेछ यार, खुब चलेको छ है। तर छोटो मोटो राम्रो के अरे रकेट पकेट क्या, रकेट पकेट नाम राखिदिनु पऱ्यो अब यो बाइकको, जिन्दगीमा चट्ट लगाएर चलाइन्छ क्या। हजुर दाइ, अलि अर्को भयो क्या हो दाइ? अँ हुन्छ हुन्छ बस्नु। ए
अग्लै भएछ है।
भयो दाइ?
जाउँ उता परबाट सिधै।
हुन्छ। दाइले क्या बुझिदिनु भइरह क्या, दाइले क्या बुझिदिनु भइरह क्या, म घुम्नु पऱ्यो भए फेरि हामी दुईचोटि नै घुम्नु पर्थ्यो नि त, अनि त्यही भएर हजुर नै त पारी आइदिनु भयो।
हजुर ठिक छ,
यस्तो प्यासेन्जरहरू भेट्यो भने चाहिँ मलाई लास्ट खुसी लाग्छ क्या, वान वे थियो नि त, अनि त्यही भएर दाइ घुमेर आउनुभयो, हाम्रो टाइम पनि बच्यो।
परैबाट जाउँ है।
हुन्छ, काममा हिँड्नु भएको कि दाइ?
हजुर
कामतिर हिँड्नु भएको कि?
होइन, त्यहाँ अफिसमा सामान उठाएर अनि त्यहाँ लिएर हिँडेँ।
ए
A few moments later.
भनिदिनु।
सबैजनाले हाम्रो राइडरलाई
हजुर त्यो भन्नुभयो। हजुर म त भर्खरै यसो टाइम पास निस्क्यो आज त। ल राम्रोसँग गर्नु यार, कन्टेन्ट होइन, कन्टेन्ट होइन, कन्टेन्ट भइदिए भए भ्लग हुन्थ्यो। कहाँ गयो यार मान्छे चाहिँ? नयाँ सरकारको आगमन, उबर नेपालमा आइसकेछ है, उबर आएछ क्या ऊ,
हजुर, उबर भनेको कस्तो उहीँबाट अनलाइन हो? ए।
पुरा प्रमोट हानिदिइसकेछ यहाँ हेर है, ऊ हेर नि केटा उबर आएछ। ल हो कि दाइले आफैले टाँस्नु मन लागेर टाँसे हो क्या अरे होइन?
यो त टाँसेको नि यो दिँदो रहेछ नि होइन?
अँ पैसा आउँछ नि,
पैसा पाउँछ।
पैसा आउँछ नि, नत्र
चाहेपछि यता यता माथि
त कसले टाँस्छ त, त्यत्तिकै गाडी मात्र फोहोर हुन्छ।
त्यही हो।
यसको गमहरू हतपत निस्किँदैन नि।
ए कति कति दिन्छ, कति दिएला
हजुर I think होइन त्यो टालेको खोइ मन्थलीमा हो कि खोइ केमा दिन्छ क्या?
त्यो सबैको टालेको है मन्थली? ए
अँ रुपिज कति रेट भएछ?
धन्यवाद।
ए हस् thank you. हुन्छ रोलेक्स मोटो भ्लग पनि आउँछ यार।
तपाईँको युट्युबको नाम भन्नु नि म।
आउँछ। हस् thank you. ए यता साथीकोमा आएको कि?
हजुर होइन, मेरै रुम हो यहाँ त,
साथीकोमा आएको कि? ए
मेरो फेरि टाढै छैन रहेछ।
ए हुन्छ होइन घर घर रोलेक्स मोटो।
इएक्स रोलेक्स ए आयो मोटो MOTO होइन
अँ त्यही हो, यही हो।
माथि।
हस् thank you. ल है नमस्ते। हस् ए रमाइलो लाग्छ। हस् चस्मा ओइ कहाँबाट गयो फेरि यो बाटै बन्द छ क्या हो? ओ my God कस्तो कन्फ्युज भएको यार यो बाटो। ल यताबाट नि अगाडि हो जस्तो। हेर्नु न असनमा अहिले टाइम कुरा हुनुहुन्छ भने तपाईँहरूको ठ्याक्कै 9 बज्न आँटेको छ यार। दाइ यताको बाटो बन्द हो र? ए हस् धन्यवाद। कस्तो भुतिया लाग्ने तर यो ठाउँमा होइन म पहिला बच्चामा कति आउँथेँ यार। के के सामानहरू चाहिन्थ्यो नि त हामी प्र्याक्टिकलको लागि, कहिले के भन्यो कहिले के भन्यो। अनि मैले मेरो चिया खाने लाइफको फर्स्ट गिलास पनि यही किनेको थिएँ, कप क्या त्यो के अरे के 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 प्रिन्ट भएको हुन्छ नि त, त्यो बेलामा चाहिँ के प्रिन्ट भएको पो थियो यार मसँग, बिर्सेँ मैले।
वर्कशॉप।
वर्कशॉप वाला?
हाँ बाइक। वो साहू जी को पैर टूट गया है ना।
अच्छा, पैर टूट गया साहू जी का।
हाँ।
तो आप किधर से है?
हम साहू जी को।
नहीं ना, आपका घर नेपाली है ना?
नहीं, हम बिहारी हैं।
इंडिया? अच्छा, इसलिए नेपाली कंफ्यूज है।
नेपाली हम बुझ रहे हैं, बट लेकिन बोलने उतना नहीं आता है अभी, इसीलिए हम आपसे पूछ लिए।
हाँ, अब हाँ, कुछ समय बाद सीख जाओगे।
हाँ,
वो इधर का बंदा लोग है ना, वो बोलने के बाद आपको भी वो क्या क्या होगा।
वो हम सब बुझ जाते हैं, बट लेकिन बोलने में थोड़ा दिक्कत होता है।
हाँ हाँ, बोलना भी सीख जाओगे।
हाँ
जैसे मैं अभी हिंदी बोल रहा हूँ ना, वैसे ही आप भी नेपाली सीख जाओगे।
हाँ हाँ।
ल चल्दै, खाली बाटो छ यार, बस क्या चिल यार। ल यत्तिको बाटो छ भनेपछि के चाहियो? आमामा कालु ठ्याक्कै जाममा पर्दैन यार। आप नेपाल आया हुआ कितने वक्त हो गया?
हमको दाई इधर मैं आया था ना, तो फिर मुझे जाना पड़ा, काम आ गया घर पे, इसीलिए मेरा अभी हुआ है इधर।
हाँ हाँ,
वो यहाँ पे मेरे को ज़्यादा दिन नहीं, बट 5 महीना हुआ है अभी।
5 महीना।
हाँ, मैं जहाँ पे रहता हूँ ना, जो साव का पैर टूटा है ठीक हो जाएगा ना, तो हमको दूसरा वर्कशॉप में रहना है, इधर काम नहीं आता है इधर।
अच्छा, हाँ हाँ,
बट लेकिन मैं हाबी जाबी काम कर देता हूँ सब, अभी साव नहीं है ना, बट लेकिन जो भी काम आता है वो मैं कर देता हूँ।
ओके, हाँ
अभी सर्विसिंग कोई भी बाइक हो उसका फुल सर्विसिंग हाफ सब कर देता हूँ। और जो हाबी।
जो तार और क्लच व्लच का है, तार वो सब भी फेर देता हूँ मैं।
कस्तो मजा आ गया यार आज मलाई। आज बाइक चलाने में मजा आ रहा है ना, इसलिए काफी दिनों बाद निकला हूँ मैं भी।
हाँ।
यो याङ्गो इनड्राइभ करने के लिए काफी दिनों बाद बाहर निकला हूँ, इसलिए अच्छा लग रहा है।
हाँ। ओ। ओ।
ओ my God, सबै क्या हाम्रो काठमाडौँदेखि लिएर सबैको घरहरू यस्तै उज्यालो भयो। आमामा, यस्तो दामी बाटो छ यार यो।
लूटपाट करके अभी हम करोड़पति बन चुके होते हैं, मैंने छोड़ दिया।
हाँ वो तो है, हाँ वो तो है,
हाँ, बट मैंने बोला कि अपना भी घर बसाने के लिए कुछ तो काम करते हैं।
हाँ ठीक। वो तुमने जो कुछ भी किया ना, वो बस एक बुरा वक्त समझना, बुरा गलती समझना।
समझता हूँ।
हाँ।
वो जो केस है ना अब, वो हम लोग पैसा 5 लाख लगा और वो सर करे थे ना।
हाँ। हाँ।
हम बिहान जाएंगे आप कल।
हाँ हो गया, हो गया, जाते।
हट, नआइदिने जस्तै भगवान् आजकल त।
नआइदिने?
हट, होइन म त सही लोकेसनमै आइरहेको छु म, तर भनाइको मतलब यति राति आधी घन्टासम्म पनि नपाउँदाखेरि चाहिँ नरुनु नहाँस्नु नै भयो क्या एकछिन त।
अँ। अनि कसैले एक्सेप्ट नगरेको?
अनि त एक्सेप्ट गरेर पनि यही छु यही छु भन्छ आउँदैनन् हो।
सो ल, तपाईँहरूलाई मैले प्यासेन्जरको मुखबाटै सुनाउन खोजिरहेको थिएँ, तपाईँहरूलाई म यो भोलि बिहान कुरा गर्छु।
त्यस्तो ठाउँ छ र भाइ?
हजुर?
त्यस्तो ठाउँ छ र जिरे खोर्सानी टावर?
ए होला, अब के थाहा, तर यो कुरा मैले धेरै प्यासेन्जरबाट सुनेको छु क्या, अनि त्यही भएर मैले तपाईँको कुरा बुझ्न खोजेको कारण चाहिँ त्यो हो क्या।
जिरे
यो तपाईँको राइड एक्सेप्ट गरिदिने कि त एक्सेप्टै नगर्नु होइन, म चाहिँ त्यही भनिदिन्छु क्या।
अब उनीहरूले सबै अमाउन्ट सबै क्लियरै हुन्छ, डेस्टिनेसन कहाँ हो भनेर हेरिसकेको हुन्छ होइन।
अँ अँ, यो लोकेसनमा आएर अनि त्यसपछि ए गर्ने चाहिँ
झन् स्पेसली यो राति राति हुँदा त झन् डर लाग्ने क्या।
है, लुट्न आयो क्या भन्ने हो क्या?
ए म त त्यही भएर म ठ्याक्क तपाईँ आउनुभयो त म त हस्बेन्डलाई फोन गरेर तपाईँ आइदिनु, म लोकेसन सेयर गर्छु भनेर भनिसकेको थिएँ।
हजुर?
म त अन्त राइडर कोही पनि नपाएको देखेर कि म त अनि घरमा त अनि हस्बेन्डलाई त तपाईँ आए, म अघिदेखि भइसक्यो कुरेको, तपाईँ आउनु भनेर, अनि ठ्याक्क ल म लोकेसन सेयर गरेर म आउँछु भन्नुभयो होइन, तपाईँ ठ्याक्क आउनुभयो नि त।
ए ए ए ए, म त आएर चाहिँ अनि हस्बेन्डलाई बोलाउन आँटेको हो कि भन्ठाने नि कुटाउनलाई।
होइन होइन, म त नपाएर हो नि यहाँ अब पत्तै परेर
कोही राइडर आएको थिएन, यो एउटा राइडर आयो, यसलाई नि कुटेर पठाइदिनु
मैले त मेरो छोरी त मलाई कुरेर बसिरहेको छ त्यहाँ।
है। दिदी घर चाहिँ कता हो नि?
मेरो यही मूलपानीमा
ए हो र? ए
उदयपुरे मार्टको तलपट्टि बसेको त नि कहाँनिरसम्म खोजेर हुन्छ, सटर बन्द गरिहाल्यो, कहाँ गएर उभिने रोडको साइडमा है।
ए ए यो याङ्गो इन्द्र के अरे यो पठाउ नपाएर चाहिँ भनेको?
अँ हो र भाइ, यहीँनिर होला, धेरै धेरै धन्यवाद होइन।
ए ए ल
म सही सलामत घर आएँ नि त।
बिस्तारै झर्नु ल अलि। हुन्छ हुन्छ,
सानो
ठ्याक्कै 100 रुपियाँ आएर रहेछ दिदी।
ए ल सेवा देऊ ल भाइ।
हुन्छ,
आयो रे
आज थकालीले गाह्रो गरे जस्तो दिदीलाई।
भन्नुभयो नि फेरि साथीहरूले घरमा आउँदै भन्न गएको फेरि यहाँ पत्ता लगायो नि, फेरि मेरो यहाँ भएर छैन
हजुर? ए थकाली मिठो रहेछ भनेर। ए मस्ती
ल आजको दिन यो भाइसँग भेट होस् ल मेरो। ल ल धेरै धेरै धन्यवाद। भाइको नाम के हो? धेरै धेरै
हुन्छ।
ल भयो है त मेरो।
ए हस्, thank you. हुन्छ। उहाँले अब 30 मिनट्स वेट गर्नु भएर मलाई पाउनु भएको अरे क्या, अनि तपाईँहरूले देखिहाल्नुभयो होला कति खुसी हुनुहुन्थ्यो होइन। यस्तै कुराहरू हो क्या।
मैले चाहिँ फेरि अब र नै बुझाइदिन्छु क्या, यो के अरे जुनसुकै राइड सेयर एपहरू ह्यान त्यानहरू जोसुकै होस् होइन, उनीहरूलाई यो फिल्डमा के हुन्छ अनि त्यसपछि उनीहरूको वहाँनिर अब सर्भरमा उनीहरूको अफिसमा के हुन्छ छुट्टा छुट्टै माहौल हुन्छ क्या। त्यही भएर नै मैले भनेको। मलाई बुझाउनु चाहिँ अनि ह्यान त्यान चाहिँ कसैलाई पनि गर्नु छैन। यसो आज अब फेरि भएको कुरा त म भनिदिइहाल्छु, हजुरलाई थाहा छैन। ल बाई बाई।
Bye bye. ल मैले आज फेस क्याम चाहिँ गरिनँ होइन, किन भन्दाखेरि अब हेलमेट पनि लाउनु भइरहेछ अनि अलि सन्चो पनि छैन, अनि ठिक चाहिँ भइसक्यो। अब मेन कुरा हेडिक, अनि त्यसपछि रोहै पनि ठिक भइसक्यो। जे होस् प्रपर तरिकाले ठिक भएको छैन भनौँ न। अहिले पनि अब म सुतेर भर्खरै उठेको हो। अनि त्यसपछि अब आजको भ्लग पनि तपाईँहरूको अहिलेसम्मको भ्लगहरू पनि एडिट भएर सक्यो। अनि त्यसपछि अब ड्रप आउट हुन्छ होइन, मैले 3 बजी दिन्छु भनेको थिएँ, अब एडिट पनि सक्यो। अनि त्यसपछि म ड्रप आउट हानिदिन्छु। मेन कुरा अहिले पनि भएको छैन। अहिले बस म के अरे मेरो मेमोरिजहरू मात्र कलेक्ट गरिरहेको छु, जसरी हुन्छ जसरी हुन्छ म मेरो मेमोरिजहरू मात्र कलेक्ट गरिरहेको छु होइन। मिस्टेक भयो ह्यान त्यान भयो त्यो मलाई थाहा छ। अनि त्यसपछि त्यो सबै कुराहरू ह्यान त्यानहरू सब मलाई केही पनि त्यो बकवास कुराहरू ह्यान त्यानहरू केही पनि राख्नु छैन। अनि त्यही भएर मैले सबै सल्टाइदिइसकेँ होइन। अब मेन कुरा भनेको यस्तै भइरहेछ केटा हो होइन, बल्ल तल्ल ठिक भइरहेको छु, बल्ल तल्ल आइरहेको छु। अनि त्यसपछि अब आजको भ्लग चाहिँ मैले यहाँनिर एन्ड गरिदिएको अवस्था। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई न्यू वेमा बाई बाई, गुड नाइट, sayonara है त। बाई बाई केटा हो, फेरि भेट्नुपर्छ है।
Yeah, lil' shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with no stress. I don't gotta